जय मसीह सबैजनालाई, यहाँहरूलाई स्वागत छ आजको भिडियोमा। इसाईहरू चाहिँ किन धन्यवादी हुनुपर्छ भन्ने विषयमा छ है। अब इसाईहरू चाहिँ धन्यवादी हुनुको फाइदा छ यस कारणले कि यदि कोही व्यक्तिले हामीहरूलाई उपहार दिन्छ भने हामीले उनीहरूलाई त्यसको बदलामा धन्यवाद भनेर शब्दमा बयान गर्नुपर्दछ। किनकि यदि तपाईँले शब्दमा बयान गर्नु भएन भने त्यो मानिसलाई कसरी थाहा हुन्छ कि तपाईँ खुसी हुनुहुन्छ भनेर। कतिपय समयमा चाहिँ मानिसले के भन्छ भने, साथीमा धन्यवाद दिनु पर्दैन, परिवारमा भन्छ, अनि धन्यवाद दिनलाई मसँग शब्द छैन, के गरेर धन्यवाद दिउँ भन्ने खालको जस्तो सोच राख्ने व्यक्तिहरूलाई चाहिँ धेरै भविष्यमा गाह्रो हुनसक्छ। किनभने धन्यवाद भन्ने शब्द नै बयान गर्नको लागि हो। अब के सोच्छ त त्यो जो उपहार दिने व्यक्ति छ अथवा तपाईँलाई मद्दत गर्ने व्यक्ति छ, उसले के सोच्दछ? उसले यस्तो सोच्दछ, ए यो मानिसलाई मैले उपहार दिएँ, उसले धन्यवाद पनि भनेन, ऊ खुसी पनि देखाएन, सायद उसलाई मेरो उपहार अथवा मेरो मद्दत मन परेन होला, अबदेखि यो व्यक्तिलाई म कहिल्यै मद्दत गर्ने छुइनँ भनेर सोच राख्दछ। अनि त्यसपछि के हुँदछ? धन्यवाद नहुनुको बेफाइदाहरू धेरै हुँदछन् मानिसको जीवनमा। त्यो चाहिँ यसै प्रकारले हुँदछ। धन्यवाद नहुनुको बेफाइदा चाहिँ त्यो मान्छे पछि कसैले मद्दत नगरेपछि तनाव हुँदछ, एकदम तनाव। ओहो म त के गर्नु होला, कसैले मलाई मद्दत गर्दैन, किन यस्तो भइरहेको छ भनेर ऊ सोचमा पर्दछ। वास्तवमा भनौँ भने त्यो सोचमा पर्दाखेरि चाहिँ समस्या चाहिँ आफैबाट सिर्जना भएको हो। किनकि आफूले कहिले पनि जीवनमा यदि कुनै कुराको कामको लागि धन्यवाद दिएको छैन आफ्नो घर परिवारमा, होइन? हाम्रो वचनले के भन्दछ? पहिलो थेसलोनिके 5:18 हरेक परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। तपाईँहरूले बुझ्नुभयो होला यहाँ के भनेको छ वचनले। हरेक परिस्थितिमा धन्यवाद दिनुपर्ने रहेछ, येशू ख्रीष्टको इच्छा नै यही हो। त्यसै कारणले ग्रेटफुल हुनुपर्छ हरेक कुराको लागि। धन्यवाद प्रभु, आजको जीवनको लागि धन्यवाद। अनि त्यस कारणले प्रभुलाई हामीले धन्यवाद भन्दछौँ भने यदि कोही मानिसले व्यक्तिगत रूपमा मद्दत गर्छ भने ती मानिसलाई पनि हामीले धन्यवाद भन्नुपर्दछ। इसाई जीवन भनेको धन्यवादी जीवन हो।